International Indian Film Academy IIFA award नेपालमा गर्ने विषयले चौतर्फी चर्चा पाएको छ। हल्लाको भरमा संसदीय समितिले दिएको निर्देशन सरकारलाई मान्य नहुने बताउँदै प्रधानमन्त्री केपी ओलीले अवार्डको आयोजना गर्नबाट सरकार पछि नहटेको स्पष्ट पार्नुभयो। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य सफल बनाउन पनि आइफा अवार्ड आयोजना उपयुक्त हुने प्रधानमन्त्री ओलीको दावी छ। प्रधानमन्त्री ओलीले देशलाई डुबाएर सरकारले कुनै काम नगर्ने पनि प्रतिबद्धता जनाउनुभयो। समितिले अवार्ड कार्यक्रम राष्ट्रको हितमा नरहेको भन्दै आयोजना नगर्न सरकारलाई दिएको निर्देशन उचित नभएको प्रधानमन्त्री ओलीको दावी छ।
राम्रो र फाइदाजनक हुने भयो भने हाम्रो भ्रमण वर्षलाई उपयोगी हुन्छ। त्यो राम्रो अवस्थामा अनुकूल स्थिति हुने भयो भने हामी त्यसको आयोजना गर्छौँ। देशलाई घाटा पारेर होइन, देशलाई नाफा हुने गरी आयोजना गर्छौँ, भएन भने त्यो आयोजना हुँदैन।
प्रधानमन्त्री ओलीले सरकार विरोधीहरूको विरोधबाट विचलित नभई मुलुकलाई समृद्ध बनाउने अभियानमा लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कंग्रेसप्रति संकेत गर्दै निर्वाचनमा हारेका दलले लोकतन्त्रमा सरकारको विरोध गर्न पाउने व्यवस्था भएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
आलोचनै नगर्ने हो भने त बहुदलीय व्यवस्थै भएन। अलिअलि आलोचना त चाहिहाल्यो। चुनाव पनि नजित्नु, आलोचना पनि गर्न नपाउनु पनि हुन्छ।
प्रधानमन्त्री ओलीले काठमाडौँमा मास्क नलगाए पनि हिँड्न सक्ने बनाउन सरकार सफल भएको दावी गर्नुभएको छ। सरकारका विरोधीहरूले विरोधकै लागि मास्क लगाएर हिँड्न थालेको पनि प्रधानमन्त्री ओलीको आरोप थियो। क्यामेरामा प्रदीप मानका साथ राधिका गेलाल, काठमाडौँ।